के छ आज यो बगरकोटमा श्रमदान हुँदैछ, त्यसको बारे थोरै
यो आज चाहिँ तपाईँको के पर्यो भने नि, हिजो र अस्ति दुई दिन यहाँ तपाईँको अविरल वर्षा भएर यो बगरकोट एरियाको पुल हो यो चाहिँ तपाईँको धरान वार्ड नम्बर 5 र 15 को सिमानामा पर्ने पुल हो यो। यो पुललाई अलिकति जोखिम भयो। यो यसको दायाँ बायाँ त्यो भागमा चाहिँ अलिअलि कटान भएको देखिरहेको छ, कटान भइरहेछ। कटान भएकोले गर्दाखेरि यो असुरक्षित भएकोले गर्दाखेरि यसको तत्काल यसलाई उपचार गर्नलाई चाहिँ त्यसरी नै यो श्रमदान तत्कालै रोकथाम गर्नलाई एउटा तत्काल गर्नुपर्ने काम यहाँ आज भइरहेछ। र यो चाहिँ श्रमदानबाट भइरहेछ। यो हाम्रो जुन नगर प्रमुखको नेतृत्वमा यो श्रमदान भएर यो दायाँ बायाँ कटानलाई रोक्नलाई जालीको ढुङ्गा जाली, ढुङ्गाबाट जाली हालेर चाहिँ यसलाई अब यो भइरहेछ। यो अति आवश्यक र अति समयमा, यो समयमा गरेकोले गर्दाखेरि अब चाहिँ कटान नबिगार्ला के भन्ने एउटा ऊ छ, हामीलाई आशा भरोसा छ।
महत्त्व इतिहास बोकेको पुल हो नि त। यो धरानमा जब धरान 4 र 5 र 6 गाभियो, 15 गाभियो, तब यो एकदम महत्त्वपूर्ण पुल छ।
5 र 15।
यो
यो एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने यसले चाहिँ तपाईँको धरानको पूर्वी भागहरू, यसलाई पानमारा र यो तपाईँको हाम्रो देउराली ठेङ्गाबारी सबै एरियालाई यही बाटो भएर जाने भएकोले गर्दाखेरि यो अति महत्त्वपूर्ण छ। र यसको बनावट चाहिँ जुन बेला यो बनायो, अलि हतार बनायो, अलिक यसको कमजोरी देखिँदैछ। यो अलिकति यसको पिलर सिस्टमहरू यसो जुन गर्नुपर्ने मापदण्डभन्दा अलिक कमजोर देखिएको गर्दाखेरि अलि यो धारामा पर्यो। र यो जग्गाहरू पनि अब स्थानीयले मिचेर होला कि के हो थाहा छैन, अलिक साँगुरेकोले गर्दाखेरि अब खोलाले आफ्नो आफ्नो भाग आफै खोजेकै भन्छ कि नि।
एकदम यो घुइँचो आज श्रमदाताहरूको हामी देख्न सक्छौँ। यो 5 र 15 को विशेष गरी नयाँ नयाँ श्रमदाताहरू पनि आएका हामी
हजुर, होइन, यो तपाईँको के पऱ्यो भने यो वडाको पऱ्यो, वडाको अलिक भर्खरले आफूलाई यो वडाहरूले सबै सक्रिय भएर वारिपारीकै मान्छेहरू यहाँ आएको देखिन्छ। र यो पहिले जुन छ स्थानीय थायी श्रमदाताहरू, हाम्रो यो थायी श्रमदाता पनि छ नि त, लगभग 5-6 हजार त सुमुन्छ, ती प्लस गर्दाखेरि आज बाक्लो श्रमदाताको भिड छ आज यहाँ।
खोलाको बहाव पनि हामी देख्न सक्छौँ। यो त के होइन, यहाँबाट एकदम ठुलो खोला आउँछ भन्ने कुरा नि छ।
खोला यो त तपाईँको भर्खर मनसुन सुरु भइरहेछ, यो सुरुवाती दिन छ। यसपालि मनसुन धेरै हुने र बर्खाले धेरै बिगार्छ भनेर चाहिँ अब पूर्वानुमान गरिरहेछ होइन मौसम विज्ञहरूले। त्यस कारणले गर्दाखेरि यो सुरक्षा चाहिँ तपाईँको समयमा गरेको एकदमै राम्रो, यो
भनेपछि यो आवश्यक छ, यो श्रमदान आवश्यक।
एकदमै आवश्यक। किनभने बिगार्नुभन्दा अगाडि पूर्व सुरक्षा गर्नु भनेको चाहिँ अब अलिकति केही थोरै कटान मात्रै भएको छ र यो यसरी नै छोडेको खण्डमा चाहिँ भोलि यसले ठुलो क्षति हुन्थ्यो।
यो उत्साह पनि उत्तिकै देख्न सक्छौँ हामी बजेटतिर काम।
अनि हुनु पर्यो, एकदम हुनु पर्यो। किनभने यसरी उत्साहित भएर यो श्रमदानको महत्त्व चाहिँ आज मैले यहाँ देखेँ, श्रमदानको आवश्यकता र महत्त्व यो एकदमै आवश्यक दिन। किनभने अहिलेको दिनमा काम गर्ने मजदुरै खोज्दा पनि यति छिटो यति मान्छे भेटिँदैन थियो, तर यसरी श्रमदाताहरू आएर गरेकोले गर्दाखेरि यो
अब यो फेरि पुल भत्क्यो भने, केस भत्क्यो भने चाहिँ ठुलो बजेट पनि लाग्छ र समय पनि ठुलो लाग्छ।
त्यो समय पनि लाग्थ्यो। तर अब भत्किँदैन, किनभने यो आज जुन आवश्यक यसले प्रोटेक्सन गरिहाल्यो, पल्लोपट्टि पनि गरेपछि अब बिगार गर्दैन होला। बिगार गरे पनि अरूतिर अलिअलि कटन गर्ला, तर पुललाई चाहिँ सुरक्षा हुन्छ अब। हवस्, धन्यवाद।
अब हामी सिधै श्रमदान स्थानतिर जानेछौँ। यो हो बगरकोटको एकदमै व्यस्त पुल, हामी देख्न सक्छौँ एकदमै व्यस्त पुल रहेको छ।
आउनु न, किन बस्दिनु त्यहाँ? कोही हेर्ने मान्छे, कोही गर्ने मान्छे भएपछि कहाँ हुन्छ हौ? कम्तीमा पनि तपाईँले उस्तो साइड लगेर हेरिदिनु होला नत्र।
सबै यो बेसी।
के छ आज श्रमदानको भिडभाड कस्तो देख्नुभयो?
धेरै राम्रो छ।
यो 15को एकदम महत्त्वपूर्ण पुल यो होइन, यसको जोखिम पनि एकदमै छ। आज कसो पाउनुभयो यो 15मा श्रमदान हुँदैछ, कसो पाउनुभयो माहौल?
यो 15 र 5 को सिमानाको यो बगरकोटको पुल यो दैनिक उपभोग गर्ने पुल हो। त्यसले गर्दा यो जोखिम पूर्ण भएकोले गर्दाखेरि आम धरानको जनताहरू आएर या यसलाई संरक्षण गर्नको लागि चाहिँ जाली बुन्नको लागि चाहिँ आम जनताहरू आएर ढुङ्गाहरू अहिले बोकेर जाली लगाउने काम भइरहेको छ। यो धेरै राम्रो काम हुँदैछ।
धरान वडा नम्बर 5 र 15को सीमा।
माथि ढुङ्गा उ गरिराख्नु है, त्यो के अरे ढुङ्गा सङ्कलन गरेको ढुङ्गा त थोरै थोरै लाग्दैन त हामीलाई त। ढुङ्गा सङ्कलन गरेको गरेकै पर त्यो खनेकोतिरबाट ल्याउने सबैजना है, चलेको चलेकै चलेको चलेकै हो, त्यसरी नै लाउनु हो, त्यसरी ठ्याक्कै दुई, त्यसमाथि अझै एउटा लाउनुपर्छ।
त्यो अर्को जाली पनि त्यहाँ थपिहाल्नु, अर्को पनि दुईको ल्याइहाल्नु है। गडा गरिहाल्नुपर्छ, थुप्रो छ है काम हामीले गर्नुपर्ने त। ए नवीनजी, अर्को दुईको जाली पनि ल्याउनु,
के छ आज श्रमदान
दुई तयार गरेर एकैछिनमा गरिहाल्नु।
को माहौल के छ, कसो पाउनुभयो?
श्रमदान आज बवाल चलिरहेछ है। यहाँ करिब करिब जनसङ्ख्या यसो हिसाब गर्ने हो भने अहिले 2500को हाराहारीमा जनश्रम चलिरहेछ है।
तपाईँ त नियमित श्रमदानमा आइराख्ने मान्छे है, अहिले आफ्नो वडामा श्रमदान गर्नु पाउँदा वा आजको माहौल कस्तो पाउनुभयो अरू ठाउँभन्दा?
हजुर, एकदम खुसी लागेको रहेछ। आज माहौल यस्तो छ कि अब होइन, झन् आफ्नै गाउँ पऱ्यो, आफ्नै ठाउँ पऱ्यो होइन, त्यसले गर्दा पनि होला। अब यहाँनिर अब सहरी साधनमा केही पनि चाहिएन यहाँ आउनलाई है। यो नजिक नजिकैहरू दाजुभाइ दिदीबहिनीहरू सबैजना अब नजिकबाट आउन सजिलो पऱ्यो। त्यसले गर्दाखेरि आज जनसङ्ख्या निकै नै देखिन्छ, 2500 त्यस्तै त्यस्तै हाराहारीमा होला सायद।
यो पुल चाहिँ कतिको महत्त्वपूर्ण छ यो
यो पुल त एकदम महत्त्वपूर्ण छ नि। तपाईँको हेर्नुहोस्, यो कति कति वर्षमा बल्ल बल्ल बनिएको यो पुल होइन। त्यसले गर्दाखेरि यो पुल जे होस् अब यहाँ हामी जैसुकैको भए पनि होइन, यो वारिपारी वारिपारी जोड्ने भनेको यो पुलले जोड्ने हो होइन। त्यसले गर्दाखेरि यो पुलको अति नै महत्त्व छ। हामीले यो पुललाई चाहिँ जोगाएर राख्नु एकदम महत्त्व छ भन्छु म चाहिँ।
आज के के हुँदैछ यहाँ, के
यहाँनिर अब यहाँ जालीसाली यसो लाउने काम हुँदैछ होइन। अनि यो जाली लाएर यो पानीलाई चाहिँ यो खोलालाई यस्तो बगाउने। अब त्यहाँनिर गएर त्यहाँनिर त्यो कटान भयो है, यहाँनिर कटान गरेको छ, उहाँ तल पनि कटान गर्यो, हुँदै हुँदै उयो माथि पनि कटान गरेको छ है। त्यसले गर्दाखेरि यो पानीलाई चाहिँ नियन्त्रण गर्नु पाएदेखि अलिकति राम्रो हुने थियो। जे होस् हुन्छ पनि, हजुर हुन्छ भने यो काम भइरहेछ होइन।
अहिले हुन्छ पनि काम धमाधम भइरहेको छ,
त्यसले गर्दाखेरि यो काम सफलै हुन्छ, जे होस् राम्रै, रोकिँदैन।
रोकिँदैन होइन त आज?
हजुर, यो जबसम्म यो चाहिँ मेयर साहबले होइन, मेयर साहबले अब भयो भनेर भन्नुहुन्न तबसम्म यो काम चाहिँ असिन्न चलिबस्छ, यो भइरहन्छ होइन। यो जाली काम बाँध्ने काम चाहिँ अब यहाँनिर यहाँ डबल डबल जाली त्यहाँसम्म लगाउने, त्यहाँदेखि फेरि त्यता पनि लाउने होला सायद, यहाँ तलतिरपट्टि होइन, त्यहाँ लाउनुपर्छ होला। त्यो यहाँ तलतिर पनि यस्तै यस्तै छड्के तरिकाले जाली लगाएपछि तपाईँको यो खोला चाहिँ उतातिर बग्छ नि त, त्यसले गर्दाखेरि पक्का पनि लाउनुपर्छ त्यहाँ पनि।
पट्टि भागमा चाहिँ के छ, माथि पनि त आवश्यक छ नि
यहाँ मासतिर पनि आवश्यकतै हो, तर पानी चाहिँ खासमा चाहिँ अब उताबाट बगेको छ अहिले होइन। अब यताबाट आयो भने चाहिँ तपाईँको भत्काउने सम्भावना छ फेरि यता पनि। यो एक रातको पानीले दुनियाँ क्षति गर्यो
अझै मनसुन सुरु हुँदैछ भर्खर, साह्रै वर्षा सुरु हुँदैछ,
हजुर। भर्खर त सुरु हुँदैछ है।
अझै क्षति गर्ने सम्भावना चाहिँ छ, त्यसको लागि जोगाउने तयारी।
हजुर एकदम। Thank you very much.
लपता पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, एकाइला पारा। तिमी उड्छौ विदेशी झुलेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकाङ्श पारा मिलेन, पारा मिलेन एकाङ्श पारा मिलेन। तिमी उड्छौ विदेशी झुलेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकाङ्श पारा मिलेन, पारा मिलेन एकाङ्श पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन।
ढुङ्गा पास छिटो छिटो गरौँ, छिटो छिटो ढुङ्गा पास गरौँ है। ल यतातिर अलिक ठुल्ठुलो पास गरौँ ढुङ्गा, यता दिनु यता। ल सबैजना चालिरहँ, सबैजना चालिरहँ है। यता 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 दिनुहोस्, यता उता उता तल्लो लाइनबाट, लाइनमा। ल दिदी बहिनी सबैजना प्लिज।